जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र आज मैले एउटा नयाँ छुट्टै विषय, सिधै फाइदा नखोज्नुहोस् भन्ने विषयमा वचन लिएर आएको छु। र लुकाको पुस्तक 6 अध्यायको 38 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा प्रभु येशू स्वयंले यसो भन्नुभएको छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त मात्रामा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हामीले कुनै पनि कामहरू गर्दाखेरि सिधै फाइदा हामीले खोज्ने गर्दछौँ। केही गर्यो कि त्यसबाट मलाई के फाइदा छ, त्योबाट म के पाउँछु भनेर चाहिँ हामीले यो प्रकारले सिधै फाइदा खोज्ने चलन हाम्रो छ। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ कि हामीले सिधै फाइदा खोज्नु हुँदैन। हामीले चाहिँ दोस्रो दर्जामा यानि दोस्रो आयाममा फाइदा लिन पर्छ भनिकन प्रभु येशूले लुकाको पुस्तक 6 अध्यायको 38 पदमा दियो र तिमीहरूलाई दिइनेछ। एकजना किसानले बिउ जमिनलाई दिनुहुन्छ, जमिनले त्यो किसानलाई धेरै, त्यो बिउलाई त धेरै बनाएर फर्काइदिँदछ। र दोस्रो दर्जामा त्यो किसानले आफ्नो उब्जनी यानि उत्पादन प्राप्त गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ हामीले विज्ञानको भाषामा पनि, मैले साइन्स कलेजमा पढ्दाखेरि न्युटन्स थर्ड ल भनेर चाहिँ पढ्नु पर्दथ्यो। एक्सन इक्वल्स रियाक्सन भनेर चाहिँ हामीले पढ्नु पर्दथ्यो। यसको अर्थ हुन्छ तपाईँ अगाडि बढ्नको लागि पछाडि तपाईँले जमिनलाई ठेल्न पर्छ। पछाडि जमिनलाई नठेलिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न। न्युटनले थर्ड लमा भन्नुभएको कुरा चाहिँ त्यो हामीले पढ्दथ्यौँ, एक्सन इक्वल्स रियाक्सन भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वर मानिसको रूप लिएर धरतीमा आउनुहुँदाखेरि उहाँले भनिराख्नु भएको छ कि देऊ त तिमीहरूलाई दिइनेछ। र दोस्रो आयाममा, दोस्रो दर्जामा हामीले चाहिँ फाइदा लिनपर्छ, यानि उत्पादन हामीले लिनपर्छ। एउटा किसानले कहाँ म जमिनमा बिउ छरेर त्यत्रो महिना पर्खिएर त्यो पनि बिउ यो हिलोमा छर्दैछु, जमिनमा छर्दैछु, त्यो पाउने हो कि होइन भन्ने प्रकारले अविश्वास गरेर जमिनमा बिउ छर्नु भएन, बिउलाई नै खाइदिनु भयो भने उहाँले धेरै उत्पादन गर्न सक्नुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनी हो, यो म व्यवहारको कुराहरू गरिरहेको छु भने यहाँ सृष्टिकर्ता परमेश्वरले स्वर्गको सिद्धान्त उहाँले सिकाइराख्नु भएको छ कि हामीले लिनको लागि, पाउनको लागि हामीले दिनपर्छ। जबसम्म हामीले दिँदैनौँ हामीले पाउँदैनौँ। र दिँदाखेरि त्यो फिर्ता पाइयोस् नपाइयोस् त्यसमा आशा नराखिकन दिनु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। प्रभु येशूले यही कुराहरू हामीलाई सिकाउनु भएको छ। र मैले एउटा भोज सम्बन्धी सुनेको थिएँ, एउटा अनौठो प्रकारको भोज भएछ त्यहाँ। र त्यो भोजमा चाहिँ मानिसहरू यसरी गोलो आकारमा बसेछन् र त्यो भोजमा उहाँहरूको अगाडि चाहिँ थालमा एकदम मिठो मिठो प्रकारको मिठाईहरू, खानेकुराहरू, सबै चिजहरू राखिदिएछ। तर त्यो भोजमा एउटा अनौठो नियम रहेछ। त्यो अनौठो नियम चाहिँ त्यो हात खुम्चाएर खान नपाइने। अब सबैजना बस्नुभयो गोलो आकारमा, खाना अगाडि छ, मगमग बास्ना आइरहेको छ, अब हात खुम्चाएर खान पाइँदैन। अनि त्यसरी बसिराखेको छ, भुँडी करायो, भोक लाग्यो, यी विभिन्न प्रकारको कुराहरू भयो। त्यस्तो भएर बसिरहेको अवस्थामा एकजना ज्ञानी मानिस हुनुहुँदो रहेछ अरे। र त्यो ज्ञानी मानिसले उहाँले सबैलाई भन्नुभएछ, साथी हो, मसँग एउटा आइडिया छ, यो सिधै खाने होइन, पहिला त्यो लिने, हात नखुम्चाइकन साइडको मान्छेलाई यसरी खुवाइदिने, अनि त्यो साइडकोले अर्कोलाई खुवाउँछ, अर्कोले खुवाउँदा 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 आफ्नो पनि पालो आउँछ भनेर चाहिँ त्यो ज्ञानी मानिसले त्यो अनौठो भोजमा यो नयाँ सिद्धान्त खानको लागि सिकाइदिनु भएछ। भरे उहाँहरू त त्यत्तिकै रुँगेर त्यो भोजलाई सिधै किन खान पाइएन, हात नखुम्चै कसरी हामीले खाने, यानि मुख गाडेर पनि खान नपाइने भनेर चाहिँ उहाँहरू त्यो दिगदार भएर बसिराख्नु भएको समयमा त त्यो त अरूलाई खुवाएपछि मात्रै आफूले खान पाइने भन्ने सिद्धान्त चाहिँ एकजना ज्ञानी मानिसले यो प्रकारले सिकाउनु भएछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलको अध्ययनमा तपाईँले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म अध्ययन गर्नुहोस्, तपाईँले यही सिद्धान्त सिक्नुहुन्छ। हाबिलले जो आदमको माइला छोरा थिए, उहाँले चाहिँ दोस्रो दर्जामा आफूले फाइदा लिनुपर्छ, यानि आफू उन्नतिमा जानुपर्छ भन्ने हिसाबमा परमप्रभु परमेश्वरलाई उहाँको कमाइबाट सबभन्दा असल चिज उहाँले चाहिँ परमप्रभुलाई चढाउनु भयो। परमप्रभुले त्यो उहाँको भेटीलाई स्वीकार्न पनि भयो। तर उहाँ आदम र हवाको जेठा छोरा जो कैन हुनुहुन्थ्यो, कैनले चाहिँ यो सिद्धान्त थाहा थिएन उहाँलाई। उहाँले चाहिँ सबभन्दा राम्रो चिज चाहिँ म आफै खानुपर्छ, म आफै लिनुपर्छ, कहाँ परमेश्वरलाई दिने भनेर चाहिँ उनले आफ्नो कमाइबाट केही चिज लिएर परमेश्वरलाई चढाउनु जानुभयो भनेर चाहिँ बाइबलमा त्यो लेखिएको छ। र परमप्रभु परमेश्वरले कैनको भेटीलाई स्वीकार गर्न भएन, तर हाबिलको भेटीलाई चाहिँ स्वीकार गर्नुभयो। कारण हाबिलले चाहिँ दोस्रो दर्जामा, दोस्रो आयाममा उहाँले आशिष लिने निर्णय गर्नुभएको थियो र त्यही प्रकारले उहाँले कार्य पनि गर्नुभयो र परमप्रभु परमेश्वरले उहाँको भेटीलाई चाहिँ परमप्रभु परमेश्वरले स्वीकार पनि गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर जो हामीले इसहाकका दुईजना छोराहरू एसाव र याकुबको जीवनलाई पनि हामीले विचार गर्न सक्दछौँ। याकुब बडो आत्मिक व्यक्ति हुनुहुन्थ्यो। उहाँले सिद्धान्त गलत छली सिद्धान्त लिनुभए तापनि उहाँ चाहिँ आत्मिक व्यक्ति हुनुहुन्थ्यो र परमेश्वरको गराई उहाँलाई थाहा थियो भनिकन बाइबलले त्यही कुराहरू बताउँदछ। र याकुबले यो दोस्रो दर्जा, दोस्रो आयाममा हामी आशिषित बन्नुपर्छ भन्ने याकुबले थाहा पाउनु भएको कारणले गर्दा याकुबले चाहिँ उहाँ सोच गरिराख्नुहुने, शान्त स्वभावमा बसिराख्नुहुने यो प्रकारको उहाँको स्वभाव थियो भनेर चाहिँ बाइबलले बताउँछ। तर उहाँको दाइ एसावको चाहिँ सिधै फाइदा, तुरुन्तै उत्पादन, यो प्रकारको कुराहरूमा, शरीरका कुराहरूमा उहाँले मन लगाउनु भएको थियो। र हामीलाई घटनाक्रम थाहा छ, उत्पत्तिको पुस्तकमा हामीले यो कुरालाई पढिएको खण्डमा एक दिन याकुब चाहिँ एउटा रोटी र त्यहाँ सुप बनाइरहेका थिए, किचनमा हुनुहुँदो रहेछ यसको अर्थ। र एसाव बाहिरतिर शिकार खेल्न जानुभयो, शिकार पाउनु भएन, उहाँ फर्केर आउनुभयो। आउनु हुँदाखेरि उहाँले चाहिँ एसावले चाहिँ याकुब भाइलाई त्यो रोटी र यो सुप दिनु नि मलाई भनेर चाहिँ माग्न हुँदाखेरि याकुबले भने कि तपाईँले ज्येष्ठ अधिकार मलाई दिनुहोस्, तब चाहिँ म तपाईँलाई यी खानेकुराहरू दिन्छु भनेर चाहिँ याकुबले भने। र याकुबलाई थाहा थियो एसाव चाहिँ धेरै लामो सोच्ने मान्छे थिएनन्, उनी डाँडा पारीका कुराहरू सोच्दैनथिए, उनी दोस्रो आयामबाट उनी आशिषित हुन चाहने प्रकारको मान्छे थिएनन्। उनी अहिले नै केही कुरा उत्पादन गरेर, अहिले नै पकाएर, अहिले नै खाएर, अहिले नै मोटाइहाल्ने प्रकारको, यो प्रकारको छोटो विचारको मानिस एसाव हुनुहुन्थ्यो। त्यही कारणले याकुबले चाहिँ ज्येष्ठ अधिकारबाट चाहिँ म परमेश्वरबाट आशिषित हुन्छु, परमेश्वरबाट जब म आशिषित हुन्छु मान्छेबाट भएको आशिषभन्दा धेरै ठुलो कुरा हो भनेर चाहिँ उहाँ चाहिँ दोस्रो आयामबाट उहाँ आशिषित बन्न चाहनुहुन्थ्यो। र यही प्रस्ताव उहाँले दाइ एसावलाई राख्नुभयो। र दाइ एसाव सानो छोटो सोच भएको व्यक्ति हुनुभएको कारणले गर्दाखेरि म यो सुप र रोटी पाइनँ भने त मरि त हाल्छु, मलाई ज्येष्ठ अधिकारको के मतलब, परमेश्वरका कुराहरूको के मतलब मलाई भन्ने प्रकारले उहाँले त लाइटली लिनुभयो ज्येष्ठ अधिकार, जो आत्मिक परमेश्वरले आत्मिक नियममा ज्येष्ठ अधिकारमा जो आशिष राखिदिनु भएको थियो त्यो कुरालाई त उहाँले त एकदमै सामान्य रूपमा लिनुभयो। र उहाँले रोटी र यो सुप लिनुभयो र प्रार्थना गरेर भाइलाई आजदेखि मैले ज्येष्ठ अधिकार दिएँ, म पहिला जन्मिएको भए तापनि परमेश्वरले मलाई धरती पहिला भाइभन्दा अगाडि टेकाउनु भएको भए तापनि त्यो अधिकार परमेश्वरको नाउँमा मैले याकुबलाई दिएँ भनेर चाहिँ उहाँले प्रार्थना गरेर ज्येष्ठ अधिकार भाइलाई दिइदिनु भयो। र भाइले ज्येष्ठ अधिकार लिए, तर उहाँले त ज्येष्ठ अधिकार पाएको हातले समातेको केही कुराहरू त थिएन, यो त आत्मिकी कुरा थियो। तर याकुब दोस्रो आयामबाट उहाँ आशिषित हुन चाहने व्यक्ति हुनुहुन्थ्यो र उहाँ चाहिँ टाढा पारीको कुरामा विचार राख्नुहुन्थ्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो प्रकारले याकुबले त्यो आशिष, दाईको आशिष उहाँले भित्र्याउनुभयो। र एसावको विषयमा हामी बाइबलमा त्यति धेरै आशिषका कुराहरू आदि इत्यादि पढ्न पाउँदैनौँ, तर उहीँ याकुबको नाम जो स्वर्गदूतले इजरायल राखिदिनु भयो, अहिले हामीले धरतीमा पनि इजरायल देश भनेर चाहिँ हामीले पढिरहेका छौँ इतिहासमा। म त गएर पनि आएँ, देखिरहेका कुराहरू छ। र याकुबले दोस्रो आयाममा आशिषित बन्न खोज्नु भएको कारणले गर्दाखेरि उहाँका सारा परिवारका सदस्यहरू पनि आशिषित हुनुभयो। उहाँको 12 छोराहरूको नाउँबाट नै अहिले इजरायलको 12 कुलको नामहरू छ। र हामीले प्रकाशको पुस्तक अध्ययन गर्दाखेरि उहाँका 12 छोराहरूकै नाम स्वर्गमा पनि उल्लेखित छ भनेर प्रकाशको पुस्तकले बताउँदछ। र दोस्रो दर्जामा यानि दोस्रो आयाममा आशिषित हुने व्यक्ति अनन्त आशिषित हुनुभएको हामी देख्दछौँ भने यहाँ चाहिँ पहिलो दर्जामा शरीरलाई नै सबै पोसौँ, शरीरको कुरा नै गरौँ, एकदमै सिधै आशिष मैले पाइहालौँ, सिधै नाफा भएन भने म कामै गर्दिनँ भन्ने प्रकारको विचार गर्ने मानिसहरू लामो दौडमा उहाँहरू आशिषित हुनुभएको छैन। बाइबलले त्यही नै बताउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले हाम्रो जीवनमा पनि यी कुराहरू नै हामीले विचार गर्नुपर्दछ। हामीले कुनै पनि कुराहरू गर्दाखेरि मलाई तुरुन्तै आशिष मैले पाइहालौँ, तुरुन्तै मैले चाहिँ त्योबाट के फाइदा हुन्छ त भन्ने कुराहरू हामीले सोच्नु हुँदैन। हामीलाई पवित्र बाइबलमा परमेश्वरको जो वचनले त हामीलाई पहिला दिनु भनेर चाहिँ भन्नुभएको छ। हामीले दिएको खण्डमा हामीले फिर्ता पाउँदछौँ। त्यो जति दिएका छौँ त्यति फिर्ता पाउँदैन, त्योभन्दा धेरै ज्यादा परमेश्वरले हामीलाई कुनै न कुनै रूपले त्यो प्रकारले उहाँले फिर्ता गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति समयमा कति प्रभुलाई चिनिसक्नु भएको परमेश्वरका छोराछोरीहरूले पनि परमेश्वरको काममा उहाँहरूले मुठी खोल्नको लागि योबाट के फाइदा हुन्छ, बरु मैले त एउटा टेलिभिजन किनेँ भने त्यो फाइदा होला, अलिकति महँगो फोन किनेँ भने त्यो बडो फाइदा होला, मैले त राम्रो लुगाहरू किनेँ भने त्यो फाइदा होला, म त यो प्रकारले ब्याजमा पैसा लगाएँ भने त्यो फाइदा होला भन्ने चाहिँ एउटा मानिसलाई त्यो प्रकारको सोचहरू आउन सक्ला। हामीले टेलिभिजन पनि किन्नुपर्छ, महँगो फोन पनि चलाउनुपर्छ र यी विभिन्न फाइदाजनक कामहरू पनि गर्न पर्दछ। तर हामीले जो तपाईँ एकदमै आशिषित बन्न चाहनुहुन्छ, धरतीमै हुँदाखेरि पनि आशिषित बन्न चाहनुहुन्छ, स्वर्गमा पनि इनाम लिन चाहनुहुन्छ भने तपाईँले पहिलो तपाईँको जो पैसा रुपियाँहरूले चाहिँ परमेश्वरलाई इज्जत गर्नुहोस्, परमेश्वरको कामलाई तपाईँले इज्जत गर्नुहोस्। यसको अर्थ परमेश्वरको काममा तपाईँले पैसा खर्च गर्नुहोस्। प्रभुको प्रचार प्रसारको काम कुराहरूमा, टुराटुरी पाल्ने कुराहरूमा पैसा रुपियाँहरू दिएर, यानि असहायहरूलाई सहायता गरेर, जसले गरिबलाई दिन्छ उसले सिधै मलाई दिएको हुन्छ भनेर चाहिँ प्रभु येशूले बाइबलमा भन्नुभएको छ। र यो प्रकारले परमेश्वरको काममा जब हामीले मुठी खोल्दछौँ, प्रभुलाई यो प्रकारले हामीले धरतीमा दिँदछौँ, हामीलाई धरतीमा नै कुनै न कुनै प्रकारले परमेश्वरले आशिषित बनाउनु भएको हुन्छ भने अर्को कुरा स्वर्गमा पनि इनाम हुँदछ। र प्रभु येशूले मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा उहाँले स्पष्ट यो भन्नुभएको छ कि हामीले धरतीमा धन सम्पत्ति नथुपारौँ। हामीले चाहिँ धरतीमा जब परमेश्वरको काममा हामी मुठी खोल्दछौँ, यानि परमेश्वरको कुराहरूको लागि असहाय, गरिब, दुखी, लुला लङ्गडा यी व्यक्तिहरूलाई हामीले चाहिँ मुठी खोलेर उहाँहरूलाई सहायता गर्दछौँ, यो अवस्थामा परमेश्वरलाई नै हामीले दिएको हुँदछ भनेर चाहिँ बाइबलमा यो लेखिएको छ। त्यसले गर्दाखेरि म स्वर्गमा पैसा पठाउँछु भनेर तपाईँ आइएममा जानु भएर स्वर्गमा म यति हजार रुपियाँ पठाउनु पर्यो, यानि लाख पठाउनु पर्यो मेरो स्वर्गको खातामा भन्नुभयो भने त्यो मानिस त छक्कै पर्छ, कसरी स्वर्गको खाता त हामीसँग छैन भनेर चाहिँ उनीहरूले त्यसरी उत्तर देलान्। ब्याङ्कमा जानुभएर पनि स्वर्गको खातामा म यति जम्मा गर्न चाहन्छु भन्नुभयो भने त्यो प्रकारले हुँदैन। तर यहाँ तपाईँले चर्चमा परमेश्वरको कामको लागि पैसा दिनुभयो, दशांश त यो कर्तव्यकै कुरा हो। त्योदेखि बाहेक पनि जो मुठी खोल्ने कुराहरू जो छ चर्चमा परमेश्वरको कामको लागि मुठी खोल्नुभयो, साथै तपाईँले गरिब दुखी यी विभिन्न आवश्यक परेका मानिसहरूलाई तपाईँले मुठी खोल्नुभयो भने स्वर्गमा पैसा जम्मा हुन्छ भनिकन चाहिँ प्रभु येशूले बाइबलमा त्यो भन्नुभएको हो। म कति यात्राहरूमा जाँदाखेरि कति विश्वासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूले भेट्नुहुन्छ, भेट्नु भएर चाहिँ उहाँहरूले भन्नुहुन्छ मलाई यस्तो आवश्यकता छ, त्यस्तो आवश्यकता छ, यस्तो पुगेन त्यस्तो पुगेन भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ। उहाँहरूको अवस्था त्यस्तो नराम्रो अवस्था पनि हुँदैन, भएकोहरू सबै हुँदैनन्। यद्यपि उहाँहरूले त्यो दुःख पखाउनु भएपछि थोडा बहुत आदि इत्यादि सकिन्छ भने मैले सहायता गर्दछु, गर्ने गरेको छु। तर मेरो मनमा चाहिँ एउटा कुरा के खड्किरहन्छ भने उहाँहरूले यो दोस्रो आयाममा चाहिँ पैसा यानि आशिष लिनुपर्ने हो। कारण म त परमेश्वरको काम गर्ने मान्छे हुँ, प्रभु येशूको काम गर्ने मान्छे हुँ। मबाट उहाँहरूले लिनुको सट्टा ममा उहाँहरूले रोपिदिनु भयो, ममा उहाँहरूले छर्नुभयो भने प्रभुले उहाँले छर्नुभएको बिउबाट ममा छर्नुभएको, यानि तपाईँ जुन चर्च जानुहुन्छ चर्चको पास्टरलाई चाहिँ तपाईँले सहायता गर्नुभएको खण्डमा प्रभुले तपाईँलाई कहाँ न कहाँ कुनै न कुनै कुराबाट प्रचुर मात्रामा तपाईँलाई आशिषमा बदल्नुहुन्छ, यानि आशिष दिनुहुन्छ। यो चाहिँ दोस्रो दर्जामा पाइने आशिष हो। र त्यो समयमा म सम्झिन्छु कि उहाँले परमेश्वरको आत्मिक नियम बुझ्नु भएको भए यो बिउलाई उहाँले खान चाहनुहुन्थेन। मबाट माग्ने होइन, तर ममा पो उहाँले रोप्नुहुन्थ्यो। परमेश्वरको काम गर्ने मान्छे हुन्, मैले यसरी दिएँ भने उहाँले खासमा गएर त्यो पैसा रुपियाँ त अरू कुरामा प्रयोग गर्नुहुन्न, परमेश्वरकै काममा, प्रभु येशूकै काममा प्रयोग गर्नुहुन्छ। भनेपछि त्यस प्रकारले ममा रोप्नु भएको भए उहाँलाई धेरै ठुलो आशिष हुन्थ्यो भनेर चाहिँ मैले त्यो प्रकारले सम्झिने गर्थेँ र सम्झिने गर्छु प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हाम्रो चर्चको विश्वासीहरूले त प्राय उहाँहरूले यो सिद्धान्त बुझी पनि सक्नुभएको छ र उहाँहरूले ममा त्यो प्रकारले रोप्नु पनि हुन्छ, ममा त्यो प्रकारले छर्ने पनि गर्नुभएको छ र उहाँहरूले समय समयमा त्यो आशिष पनि बाँड्नु भएको छ र उहाँहरूको धेरै उन्नति भयो भनेर पनि त्यो गवाईहरू दिनुभएको छ। त्यही प्रकारको सिद्धान्त हामीले चाहिँ जीवनमा हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि हामीले अपनाउनु पर्छ भनेर चाहिँ बाइबलमा हामीलाई यो स्पष्ट सिकाएको हो। त्यही कारणले गर्दाखेरि आजको वचनमा सिधै फाइदा लिनको लागि नखोज्नुहोस्। दोस्रो आयाममा, दोस्रो दर्जामा याकुबले जस्तो नै तपाईँ र म आशिषित बन्न चाहेको खण्डमा तपाईँले आफ्नो जिन्दगीमा नै, धरतीमा नै तपाईँले जिन्दगीको बेग्लै पाटो देख्नुहुनेछ। त्यो प्रकारको प्रचुर आशिषको अवस्थामा तपाईँ पुग्नुहुनेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।